कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको प्रदेश आयुर्वेद औषधालयले भौतिक संरचना, आवश्यक स्रोत साधन र जनशक्ति अभाव झेलिरहेको छ। प्रदेश सरकारले आफू माताहत ल्याए पनि प्रादेशिक औषधालयको आवश्यक स्तर उन्नति गर्न भने अझै सकेको छैन। आवश्यक प्राविधिक कर्मचारी अभावले थन्किँदा औषधि उत्पादनमा समेत समस्या भएको छ। थोरै जनशक्ति र स्रोत साधनबाट सेवा प्रवाह गर्नु परेकोले अस्पताल आफै बिरामी जस्तो बनेको छ।
मुख्य समस्या भनेको जनशक्ति हो। हेर्नुहोस्, यहाँ अहिले पर्याप्त मात्रामा जनशक्ति नहुनु, जनशक्ति नभएपछि धेरै कुराहरू चाहिँ सहजसँग गर्न चाहिँ गाह्रो हुँदो रहेछ। हामीले थुप्रै सेवाहरू चाहिँ विस्तार गर्न खोज्दा पनि जनशक्ति नभएपछि त सेवा विस्तार हुन चाहिँ गाह्रो नै हुँदो रहेछ। जस्तै हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा अस्पताल बनाउने हाम्रो चाहिँ एउटा लक्ष्य छ, यसलाई प्रदेश स्तरीय। त्यो भनेको चाहिँ अब मन्त्रालयमा हामीले जनशक्ति चाहिँ उ गर्नका पारित गर्नका निमित्त मन्त्रालयमा पेश पनि गरेका छौँ।
औषधालय 15 बेडको लागि माग 44 जना भएको भए पनि अहिले 7 जना कर्मचारी कार्यरत रहेका छन्। बिरामीको चाप अनुसारको जनशक्ति भने औषधालयले पाउन सकेको छैन। प्रदेश स्तरीय आयुर्वेदमा प्रशासनमा कर्मचारी नभएकोले सेवा प्रवाहमा समेत समस्या देखा परेको छ।
प्रशासनिक कामको चाहिँ एकजना यत्रो यो प्रदेश स्तरीय कार्यालय भए तापनि यहाँ प्रशासनिक कर्मचारी छैन। निजामती प्रशासनिक कर्मचारी अभावले अलिक प्रशासनिक कामहरूमा अलिकति समस्या परेको हो। खास गरी जस्तो जनशक्तिकै अहिले तत्कालै यो अवस्थामा अभाव चाहिँ भएको हो। त्यसलाई चाहिँ पदपूर्तिको प्रोसेसमा लागिरहेछौँ। तत्काल अहिले जुन बहाल भएको उसमा चाहिँ बिरामीको चाप गत वर्षभन्दा बढ्दै गएको क्रममा र जनशक्ति पनि त्यो किसिमले पुरा पूर्ति गर्नुपर्ने हुनाले केही अभाव त छ।
करिब 2 दशकदेखि सञ्चालनमा आएका उपकरणहरू पनि बिग्रिएर थन्किएका छन्। यता सामाजिक विकास मन्त्रालयले कर्मचारी अभाव आयुर्वेदमा मात्र होइन, अन्य कार्यालयमा पनि समस्या भएको जनाएको छ। बिरामीको सङ्ख्यामा वृद्धि भइरहेको बेला कर्मचारी अभावको समस्यालाई समाधानका लागि करारमै भए पनि नियुक्ति प्रक्रियामा रहेको मन्त्रालयको भनाइ छ।
अभाव र प्रदेश सरकारकै हरेक संरचनामा अभावै छ। हाम्रा 2555 कर्मचारीमध्ये 40% पनि कर्मचारी पुरा नभएको अवस्था छ र फेरि आयुर्वेद औषधालयमा स्वाभाविक ढङ्गले त्यही रेसियोमा चाहिँ कर्मचारीको अलिक कमी छ र हामीले प्रयत्न गरिरहेछौँ। अब अस्ति कार्यविधि पनि पास भयो, अत्यावश्यक प्राविधिक कर्मचारीहरू हामी नियुक्ति गर्न सक्ने गरी हामीले चाहिँ कार्यविधि मन्त्री परिषदले पास गरेको छ। यसमा हामी अब यो आवश्यक के हो त, नभई नहुने कर्मचारी के हो, लोकसेवा आयोग गठन नभएसम्म, लोकसेवाले स्थायी पदपूर्ति नगरेसम्मका लागि हामी करार सेवामा भए पनि हामीले नियुक्ति गर्ने प्रयत्न हामी गरिरहेछौँ।
स्थानीय तहदेखि प्रदेशसम्म सबै कार्यालयका रिक्त दरबन्दी पदपूर्ति गर्ने हो भने मात्र सङ्घीय सरकार लागू भएको सार्थक हुन्थ्यो कि? देउती खबरका लागि क्यामेरामा वीरेन्द्र साईका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।